विशिष्ट अतिथि पत्रकार महासंघका सचिवज्यू, नेपाल पत्रकार महासंघका पूर्व महासचिव, पूर्व सल्लाहकार मेरा मित्र पोषण केसीज्यू, पत्रकार महासंघ बाँकेका संस्थापक अध्यक्षज्यू, प्रतिनिधि सभा प्रदेश सभाका सांसदज्यूहरू, नेकपा एमालेका अध्यक्षज्यू, एसएसपी सर, पत्रकार महासंघ बाँकेका पूर्व अध्यक्षज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, पत्रकार महासंघसँग आबद्ध सबै साथीहरू र उपस्थित अन्य अतिथिवर्ग, सबैमा म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाल पत्रकार महासंघले बाँके शाखाले आफ्नो स्थापना दिवस मनाइराखेको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाको दुईवटा विशिष्ट चरित्र छ। एउटा अघि पूर्व संस्थापक अध्यक्षले भने जस्तै यो देशकै जेठो शाखाका रूपमा रहेको छ। यो आफैमा एउटा गौरवशाली चरित्र विशेषता हो। र अर्को नेपालको लोकतान्त्रिक एकीकरणको आन्दोलनमा बाँके शाखाले यो भूगोलभित्र, नेपालको सीमाभित्र आन्दोलनको गुन्जायस सम्भावना नभएको बेलामा विदेशी भूमिमा गएर पनि नेपालका पत्रकारहरू लोकतन्त्रको पक्षमा दह्रोसँग उभिन सक्छन् भन्ने एउटा सन्देश विश्वलाई दिन सकेको थियो। त्यस अर्थमा नेपालका अन्य पत्रकार महासंघका शाखाभन्दा बाँके शाखाको त्यो एउटा विशिष्ट चरित्र छ र यो चरित्र, यो विशेषता र यो महत्त्व गुरुत्व बोकेको बाँके शाखाको यो स्थापना दिवसका सन्दर्भमा म यो संस्थालाई स्थापना गर्ने संस्थापकहरूप्रति नमन गर्न चाहन्छु र त्यसको निरन्तर नेतृत्व प्रदान गरेर यो संस्थालाई यहाँसम्म ल्याउने पूर्व अध्यक्षहरू, पूर्व केन्द्रीय सदस्यहरू र यहाँका अग्रज व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो श्रृङ्खलाको निरन्तरता हुन सकोस् म शुभकामना पनि दिन चाहन्छु। आजको कार्यक्रम केही खल्लो लागेको कुरा पूर्व मित्रहरूले पनि भन्नुभएको छ, एक पक्ष हामी जाँदैनौँ भनेर आउनु भएन। उहाँहरूका कुराहरू पनि सुनेर पत्रकार महासंघ बाँकेको त्यो ओजन, त्यो गुरुत्वलाई निरन्तरता दिने सन्दर्भमा हामी छलफल गरौँ। म यहीँ रहँदै पनि अघि पोषणजीले प्रस्ताव गरे जस्तै यो कार्यक्रम लगत्तै हामी बसौँ, छलफल गरौँ। आपसी असमझदारीहरू छन्, आपसी केही कुराहरू छन् भने त्यसलाई पनि टुङ्ग्याएर यो पत्रकार महासंघको एउटा ओजन बढाउने काममा हामी सबै सहकार्य गरौँ। म सर्वप्रथम यो आग्रह गर्दै शुभकामना दिन चाहन्छु सबै साथीहरूलाई। र हामीले स्थापना दिवस मनाइरहँदाखेरि केही समय अगाडि मात्रै यहाँका एकजना वरिष्ठ पत्रकारलाई हामीले गुमाएका छौँ, रामगोपाल वैश्यज्यू। म उहाँप्रति श्रद्धाञ्जली दिन चाहन्छु। उहाँले नेपालको पत्रकारिताको आन्दोलन, नेपाल पत्रकार महासंघ बाँकेको स्थापनादेखि पछिल्लो समयमा पुर्याएको योगदानको म स्मरण गर्न चाहन्छु। उहाँको उपचार प्रक्रियामा नेपाल पत्रकार महासंघ पनि जोडिएको थियो। हामीले उहाँलाई बचाउन सकेनौँ। यहाँका निवर्तमान अध्यक्ष रुद्रजीले मलाई धेरैपटक फोन गरेर के गर्न सकिन्छ भनेर कुरा गर्नुभएको थियो। म रुद्रजीको त्यो भूमिकाको लागि पनि धन्यवाद दिन चाहन्छु र अध्यक्ष ठाकुरजीले पनि उहाँलाई उपचारमा सहयोग गर्ने सन्दर्भमा के गर्न सकिन्छ भनेर धेरैपटक मलाई झकझकाउनु भयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो पत्रकार महासंघमा हामीले काम गर्दै गर्दाखेरि हामीले गरेको योगदानको धेरै ठुलो हामीले मूल्य प्राप्त गर्न नसके पनि हामी अप्ठ्यारोमा पर्दाखेरि पत्रकार महासंघ मसँग सँगसँगै छ भन्ने अनुभूति दिलाउने भन्दा हामीले अरू केही गर्न सक्दैनौँ। त्यो अनुभूति हामीले दिलाउने प्रयास गरेका थियौँ। उहाँप्रति श्रद्धाञ्जली दिन चाहन्छु। र भर्खरै हामीले उपचार खर्च भनेर नरेशजीलाई पनि केही सहयोग गरेका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। नेपालको पत्रकारिताको आन्दोलन फरक छ। विश्वका हरेक देशहरूमा परिवर्तनको इतिहास, परिवर्तनको श्रृङ्खला, परिवर्तनको आन्दोलन हेऱ्यो भने ती परिवर्तनका साक्षी पात्रका रूपमा पत्रकारहरू रहने गर्दछन्। तर नेपालमा परिवर्तनको अग्रगामी मोर्चामा पत्रकारहरूले भूमिका खेलेका छन्। त्यसकारण नेपालका पत्रकारहरू परिवर्तनका संवाहक र परिवर्तनका अग्रमोर्चामा रहने विशिष्ट चरित्र बोकेका पत्रकारहरू हुन्। यहाँको पत्रकारिता त्यसकारण चरित्रगत रूपमा सधैँ अग्रगमनको पक्षमा रहन्छ, सधैँ परिवर्तनको पक्षमा रहन्छ र सधैँ नागरिक अधिकार स्थापित कसरी गर्न सकिन्छ भन्ने विषयमा यो बढी केन्द्रित रहेको हुन्छ। हाम्रो राजनीतिक दलहरूसँग समय समयमा गुनासो हुने गर्छ कि हामीले परिवर्तनको मोर्चामा सधैँ अग्रगामी नेतृत्व नेपालको पत्रकारिताले, पत्रकारहरूले गर्नुपर्छ, तर नीति निर्माण गर्ने सन्दर्भमा पत्रकारिता क्षेत्रको समग्र विकास, श्रमजीवी पत्रकारहरूको हक अधिकार सुनिश्चित गर्ने सन्दर्भमा राजनीतिक दलहरू त्यो ढङ्गको उदारताका साथ किन आउन सक्नुहुन्न भन्ने हाम्रो गुनासो रहन्छ। हामी भर्खरै नयाँ संविधान अनुसारको नयाँ आम निर्वाचनबाट नयाँ जनादेश प्राप्त गरेको अवस्थामा छौँ। अब नियम कानुन बन्ने परिस्थिति छ। धेरै नियम कानुनहरू हामीले बनाउनु पर्नेछ। सरकारहरू नीति बनाउन सक्ने, कानुन बनाउन सक्ने अधिकारका सरकारहरू मुलुकमा थुप्रै छन्। 750 भन्दा बढी सरकारहरू अब हामीसँग छन्। स्थानीय निकायहरूलाई पनि कानुन बनाउने अधिकार दिएको छ, प्रदेश सरकारहरूलाई पनि कानुन बनाउने अधिकार दिएको छ। केन्द्रीय सङ्घीय सरकार आफैमा कानुन बनाउन सक्छ, सङ्घीय संसदले कानुन बनाउन सक्छ, प्रदेश संसदले कानुन बनाउन सक्छ र स्थानीय तहका सभाहरूले, परिषदहरूले कानुन बनाउन सक्छन्। धेरै निकायमा कानुन बनिरहँदाखेरि ती कानुनहरू आपसमा बाझ्ने अथवा पत्रकारहरूसँगको विगतको कुनै क्षणिक तिक्ततापूर्ण घटनाको आधारमा पत्रकारिता र पत्रकारहरूलाई अलिकति सङ्कुचन गर्नुपर्छ भन्ने मनोग्रन्थीका साथ ती कानुन बन्ने हुन् कि भन्ने एउटा खतरा यति बेला देखिएको छ। त्यसले गर्दाखेरि स्थानीय निकायहरूदेखि लिएर सङ्घीय संसदसम्मले कानुन निर्माण गर्ने सन्दर्भमा यति बेला नेपालको पत्रकारिता क्षेत्र त्यसको साझा संस्थाको रूपमा नेपाल पत्रकार महासंघले कानुन निर्माण गर्ने सन्दर्भमा अब प्रेस स्वतन्त्रतालाई मजबुत राख्ने, श्रमजीवी पत्रकारहरूको हकहितलाई सुनिश्चित गर्ने र प्रेस स्वतन्त्रताको अधिकतम प्रयोग मार्फत मुलुक रूपान्तरणको प्रक्रियामा सहयोग पुर्याउने ढङ्गको कानुन निर्माण गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। र यो ढङ्गको कानुन निर्माण गर्नका लागि नेपाल पत्रकार महासंघले बलियो लबिङ, बलियो खबरदारी गर्नुपर्ने अवस्था छ। यो खबरदारी पत्रकार महासंघ केन्द्रीय समितिले मात्रै गरेर पुग्दैन, किनभने अब स्थानीय तहमा पनि कानुन बन्ने भएको हुनाले पत्रकार महासंघका स्थानीय शाखाहरूले र पत्रकार महासंघका जिम्मेवार सदस्य स्वयंले आफूलाई पत्रकार महासंघको प्रतिनिधिका रूपमा ठानेर स्थानीय तहमा बन्दै गरेका कानुनहरूमा पत्रकारिता क्षेत्रको सन्दर्भमा प्रेस स्वतन्त्रताको सन्दर्भ सम्बन्धी कानुन बनाउने एउटा चाहिँ ऐतिहासिक संसदका रूपमा रहन सकोस्, म यो शुभकामना दिन चाहन्छु। र उहाँ मार्फत सबै मुलुकका सांसदहरूलाई यो सूचना पुगोस्, यो हाम्रो आग्रह पुगोस् र हाम्रो चाहना त्यहाँ प्रतिबिम्बित होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै प्रतिनिधि सभाका, प्रदेश सभाका सांसद पनि यहाँ हुनुहुन्छ। म उहाँ मार्फत सबै प्रदेश स्तरीय सांसदहरू, सभासद के अरे सभाहरूमा, प्रदेश सभाहरूमा पनि प्रेस स्वतन्त्रतालाई मजबुत गराउने र श्रमजीवीहरूको हक अधिकार सुनिश्चित गर्ने कानुन बनाउन्, त्यसका लागि उहाँ मार्फत सबैलाई यो खबर पुगोस्, म यो आग्रह गर्न चाहन्छु। र स्थानीय तहहरूले अहिले कानुन निर्माण गर्ने क्रममा छन्, यसमा पनि हामीले त्यो आग्रह गर्न चाहन्छौँ। र सँगसँगै पत्रकारिता क्षेत्रमा पनि स्तरको कुराहरू छ, पत्रकारिता क्षेत्रमा पनि सुधारको कुराहरू छ। पत्रकार हुँ भन्दैमा सबै होइन जे पाए त्यही लेख्न पाइने परिस्थितिको अन्त्य गर्नुपर्छ भन्ने कुराहरू पनि छ। यति बेला हामी पत्रकारहरूले पनि दुईटा विषयमा आफै आत्मालाई साक्षी राखेर निर्णय गर्नुपर्ने बेला भएको छ। एउटा, हामी आफ्नो मर्यादा, आफ्नो दायित्वमा आधारित रहेर, आफ्नो दायित्वमा टेकेर दायित्व बोध गरेर पत्रकारिता गर्ने कि हामी अराजक भएको बहानामा हामीमाथि अङ्कुश लगाउने गरी बनाइएका कानुनहरूको अधीनमा रहेर पत्रकारिता गर्ने। यदि हामी दायित्वबाट प्रेरित भएर पत्रकारिता गर्ने हो भने हामीले अब स्तरीय पत्रकारिताको पक्षमा पक्र्नै पर्छ। हामीले आग्रह पूर्वाग्रह सहितको पत्रकारिता छोड्नै पर्छ। पत्रकारिताका नाममा जेसुकै पनि गर्ने प्रवृत्ति, त्यो चलन हामीले हटाउनै पर्छ। यदि हामी त्यस्तो गर्दै गयौँ भने हामीले जतिसुकै प्रेस स्वतन्त्रताका कुरा गरे पनि हामीप्रति राज्य अनुदार हुन्छ र त्यो राज्यको अनुदारताको कालो छायाभित्र हामी पर्ने अवस्था आउँछ। त्यसले गर्दा हामी पत्रकार साथीहरू स्वयंले निर्णय गर्नुपर्ने बेला भएको छ। म मेरो दायित्वबाट, म मेरो यो पत्रकारितासित सम्बन्धित कोड अफ कन्डक्टबाट, आचार संहिताबाट गाइड हुने कि कानुनबाट गाइड हुने, यो कुरा हामीले आफै निर्णय गर्नुपर्ने बेला भएको छ। हामीले जब हामी आफ्नो दायित्वबाट प्रेरित भएर, प्रभावित भएर र दायित्वको परिधिभित्र रहेर पत्रकारिता गर्छौँ भनेर चाहिँ बलियो निर्णय गर्न सक्छौँ, आत्मविश्वाससहितको निर्णय गर्न सक्छौँ र त्यो ढङ्गको प्रस्तुति हाम्रा पत्रकारिताका क्रममा देखिन्छ भने कानुन हामीलाई आवश्यक पर्दैन। र अर्को त्यसै गरी हामीले निर्णय गर्नुपर्ने पक्ष छ। हामी श्रमजीवी ऐन कार्यान्वयनको कुरा गर्छौँ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले सिफारिस गरे अनुसारको सेवा सुविधामाथि हक अधिकार राख्छौँ, त्यसको कार्यान्वयन हुनुपर्छ भन्छौँ भने त्यसमा मिडिया हाउस, राज्यको उदासीनता त दोषी छँदैछ, ती सच्चिनुपर्छ। र स्वयं हामी आफैले पनि आचार समिति के अरे यो श्रमजीवी ऐनले गरेको व्यवस्था र न्यूनतम पारिश्रमिक निर्धारण समितिले सिफारिस गर्दै गर्दाखेरि पत्रकारहरूको, त्यो श्रमजीवी पत्रकारको दायित्व, ड्युटी र उसले आफ्नो सञ्चार माध्यममा दिनुपर्ने आफ्नो चाहिँ तपाईँको समयदेखि लिएर सबै कुराको व्यवस्था छ। त्यो कुरा पालना गर्न हामी सक्छौँ कि सक्दैनौँ? त्यो कुरा पालना गर्न हामी श्रमजीवी ऐनले भनेअनुसार त्यो परिधिभित्र रहेर हामीले हाम्रो सञ्चार माध्यममा समय र आफ्नो क्षमता, दक्षता र न्यूनतम पारिश्रमिक समितिले सिफारिस गरे अनुसारको समय र हामीले चाहिँ हाम्रो क्षमता प्रदर्शन गर्न सक्यौँ भने बल्ल हामीले श्रमजीवी ऐन र न्यूनतम पारिश्रमिकको सिफारिसको सम्पूर्ण रूपमा कार्यान्वयन गर्ने परिवेश निर्माण गर्न सक्छौँ। हामी 1 घन्टा काम गर्ने एउटा मिडियामा बाँकी समय अन्तको एनजिओ अथवा सरकारी जागिरमा लाग्ने अनि मलाई न्यूनतम पारिश्रमिक चाहियो भनेर भन्दाखेरि हामी अव्यवहारिक हुन्छौँ र हाम्रो मुद्दा कमजोर हुन्छ। त्यसले गर्दा हामीले यी दुईटा कुरामा म सम्पूर्ण रूपमा मेरो समय पत्रकारितामा दिन्छु, श्रमजीवी ऐनले गरेको व्यवस्था र न्यूनतम पारिश्रमिक निर्धारण समितिले गरेको सिफारिसको परिधिभित्र म रहन तयार छु भनेर पहिले हामीले आफूलाई त्यो ढङ्गले सङ्कल्पित बनायो भने सञ्चार माध्यमहरूलाई त्यसको कार्यान्वयनका लागि हामीले दबाब दिने एउटा नैतिक आधार हामीसँग रहन्छ। त्यसै गरी पत्रकारिता अराजक भयो, अब यिनीहरूलाई चाहिँ नियन्त्रण गर्न कानुन बनाउनु पर्छ भन्ने मनोग्रन्थि पनि राज्य र राजनीतिक नेतृत्वमा कहिलेकाहीँ देखिन सक्छ। त्यसले गर्दाखेरि हामी त्यो अराजकताको तरिकाले 60 वर्षदेखि माथिका सबै मानिसलाई निःशुल्क आँखा उपचार गर्ने भनेर निर्णय गरेछ। त्यहाँको मेयर साहबले हामीले त्यहाँ निर्णय गऱ्यौँ, यो कुरा मिडियामा आउनु पर्यो भनेर भन्नुभयो। नगरपालिकाले त्यति राम्रो निर्णय गर्दै गर्दा त्यो कुराको सूचना प्रवाह ती 60 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई पुर्याउने काम पत्रकारहरूको हो र यो समाचार सम्प्रेषणका सन्दर्भमा प्युठानको पत्रकारितालाई पनि हामीले जोडेर जानुपर्छ भनेर नीतिगत रूपमा तपाईँले निर्णय गर्नुभयो भने पत्रकारिता यो तपाईँको यो महत्त्वपूर्ण र ऐतिहासिक निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण पक्ष रहन सक्छ, तपाईँले यसलाई जोड्न सक्नुहुन्छ भनेर मैले भने र उहाँले चाहिँ यो विषयमा छलफल गर्छौँ। यसलाई नीतिगत रूपमा पत्रकारिताको लागि होइन, पत्रकारितालाई त्यो प्रक्रियामा कहाँनिर समावेश गराउने भन्ने कुरा चाहिँ हामी तय गर्छौँ भन्नुभयो। त्यसै गरी हामीले स्थानीय निकाय, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारलाई पनि हामीले हाम्रो विनम्रतापूर्वक आग्रह छ, विकासको प्रक्रियामा पत्रकारिताको संलग्नता, पत्रकारिता क्षेत्रको सहभागिता, त्यो नीतिगत सहभागिता कहाँनिर हुन्छ भन्ने कुरा हामीले चाहिँ पहिचान गर्न सक्नुपर्छ। अहिले दिगो विकास लक्ष्य भनेर संयुक्त राष्ट्र सङ्घले 16वटा कम्पोनेन्टमा काम गरिराखेको छ। ती 16वटा लक्ष्य हासिल गर्ने सन्दर्भमा त्यो संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य परियोजनाको चाहिँ तपाईँको एउटा विषय के छ भन्दाखेरि त्यो 16वटा लक्ष्य हामीले प्राप्त गर्ने प्रक्रियामा मिडियाको महत्त्वपूर्ण रोल हुन्छ। पत्रकारिता भएन भने त्यो लक्ष्य हामीले हासिल गर्न सक्दैनौँ भनेर यो परिवर्तन अथवा चाहिँ तपाईँको विकासको प्रक्रियामा पत्रकारिता जोडिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको नीतिगत रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब स्वीकारिँदै आएको अवस्था छ। त्यसले गर्दा नेपालमा पनि हामीले हरेक योजना सम्पन्न गर्ने प्रक्रियामा पत्रकारिता क्षेत्र चाहिँ त्यहाँ कहाँनिर कसरी संलग्न हुन सक्छ भन्ने विषयमा पनि हामीले राज्यको ध्यान आकर्षण गर्नुपर्ने अवस्था भएको छ। त्यसबाहेक हामीले पत्रकारिताको क्षमता अभिवृद्धि गर्ने, पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा आम सञ्चार प्रतिष्ठानको माग गरिराखेका छौँ। सरकारले ड्राफ्ट बनाएको छ तर त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। हामीले राष्ट्रिय स्तरमा आम सञ्चार प्रतिष्ठान त हुनुपर्छ नै र सँगसँगै प्रदेश स्तरमा पनि आम सञ्चार प्रतिष्ठानको स्थापना गरेर सबै साथीहरूलाई प्रदेश तहबाट ती आम सञ्चार प्रतिष्ठानबाट चाहिँ प्रशिक्षित हुने एउटा परिस्थिति निर्माण गर्नका लागि पनि हामीले बलियो लबिङ गरिराखेको अवस्था छ। र पत्रकारहरूले दिने समाचार विषयवस्तुका सन्दर्भमा हाम्रा जे गुनासाहरू हुने गर्छन् त्यो गुनासा हटाउनका लागि पत्रकारलाई प्रशिक्षित गर्ने दायित्व पनि राज्यको हो अथवा यहाँको सिभिल सोसाइटीको हो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। पत्रकारहरूको क्षमता अभिवृद्धिका सन्दर्भमा सबै पक्ष तपाईँको सहयोगी भएर आउनुपर्छ। एउटा राम्रो डाक्टर बनाउने सन्दर्भमा राज्यको लगानी छ, फ्रीसिप पढाउँछ, इन्जिनियरहरूलाई फ्रीसिप दिन्छ, राज्यले लगानी गर्छ, तर पत्रकारितालाई एउटा राम्रो पत्रकार उत्पादन गर्ने सन्दर्भमा नागरिक समाजको एउटा सपोर्ट र ऊर्जाका आधारमा हामीले पत्रकारिता गरिराखेका छौँ। राम्रो पत्रकार र राम्रो पत्रकारिता उत्पादन गर्ने प्रक्रियामा राज्यको कहीँ कतै भूमिका देखिराखेको छैन। त्यसले गर्दाखेरि यो प्रक्रियामा पनि कहीँ कतै राज्य जोडिनुपर्छ। त्यो जोडिने क्रममा फेरि प्रेस स्वतन्त्रता र सम्पादकीय नीतिमा हस्तक्षेप गर्ने गरी होइन, एउटा दक्ष पत्रकार उत्पादन गरेर त्यसलाई प्रेस स्वतन्त्रता सहितको पत्रकारिता गर्ने परिवेश व्यवहारिक रूपमा र नीतिगत रूपमा निर्माण गर्नुपर्छ भन्ने हाम्रो राज्यसँग माग रहेको छ। र अब बन्ने नयाँ यो आम निर्वाचन पछिको संसदहरूले, प्रदेश संसद, केन्द्रीय संसद र स्थानीय तहका स्थानीय सभाहरूले चाहिँ यो कुरालाई ध्यानमा राखेर नियम कानुन बनाउने प्रक्रियामा रहँदै गर्दा हामी सबै चनाखो भएर यसलाई सफल ढङ्गले सम्पन्न गर्ने सन्दर्भमा र त्यहाँ पत्रकारिता क्षेत्र पत्रकार मैत्री कानुन बनाउने सन्दर्भमा हामी सबै जोड्यौँ भन्ने आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि बाँके शाखा जुन नेपालकै जेठो शाखामा पर्दछ। यसले आफ्नो स्थापना दिवस मनाइराखेको छ र यो स्थापना दिवस मनाइरहँदाखेरि हामीमा अझ जिम्मेवार पत्रकारिता गर्ने एउटा ऊर्जा प्राप्त हुन सकोस्, म त्यो शुभकामना सबै साथीहरूलाई दिन चाहन्छु। र सँगसँगै फेरि पनि म संस्थापक अध्यक्ष लगायत संस्थापक टिम र यहाँसम्म यो संस्थाको नेतृत्व गरेर आउने साथीहरू र यसका सबै सदस्य साथीहरूलाई गौरवको अनुभूति गर्दै अगाडि बढ्ने परिस्थिति निर्माणमा फेरि पनि एउटा हातेमालो गर्दै अगाडि बढौँ भन्ने शुभकामना दिँदै आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।